2020-20 को उपलक्ष्यमा आयोजित स्थानीय तहका जनप्रतिनिधिहरू बीचको अन्तर्क्रिया छलफल कार्यक्रमका सभापति तथा यस नगरपालिकाका नगर प्रमुखज्यू, यो कार्यक्रममा को आकर्षक व्यक्तित्व पूर्व प्रधानमन्त्री तथा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता ज्यू, मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिले त म यो भ्रमण वर्ष 2020-20 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। हाम्रो नेपालको अर्थतन्त्रको एउटा पिल्लर यो पर्यटन व्यवसाय हुन सक्ने प्रक्षेपण धेरै विज्ञहरूले गरिसकेका छन्। अब यसलाई कसरी कार्यान्वयन गर्ने र यसलाई आयको स्रोत कसरी बनाउने त्यसमा हामी सबै लागौँ र कञ्चनपुरको नौवटै स्थानीय तहको घुम्न लायक पर्यटकीय क्षेत्रहरूको एउटा सर्कल बनाउन यो भेलाले स्थानीय प्रमुखहरू, स्थानीय तहका प्रमुख, उपप्रमुख र जनप्रतिनिधिहरू र राजनीतिक दल र त्यहाँबाट निर्वाचित सबै राजनीतिक दलका प्रतिनिधिहरू र जननिर्वाचित जनप्रतिनिधिहरूले यसमा एउटा साझा बिन्दु बनाउनु पर्नेछ। यो भ्रमण वर्ष भिजिट 2020 भनेको केवल एक वर्ष मनाउनको लागि होइन, यो पर्यटनको पूर्वाधार तयार गर्नलाई हो र त्यो तयार गर्ने सिलसिलामा हामीले हाम्रो कञ्चनपुरमा पर्यटकहरूलाई हाम्रो जिल्ला, हाम्रो ठाउँ घुम्न बनाउने, घुमेर यो ठाउँमा खर्च गर्न सक्ने ठाउँहरू बनाउनु पर्यो र यहाँ बसौँ बसौँ एक घन्टालाई आएको पर्यटक 5 घन्टा बस्न रुचाउन्, एक दिनलाई आएको पर्यटक कमसेकम 3-4 दिन बस्ने गरी एउटा रुट बसौँ बसौँ लाग्ने गरी बनाऊ। यो अभियानले कञ्चनपुरको समग्र विकास हुने विश्वास गर्दै म पूर्व प्रधानमन्त्रीज्यूको, हाम्रो पार्टीको वरिष्ठ नेताज्यूको सम्बोधन पनि रहेकोले उहाँले धेरै कुरा राख्नुहुनेछ र उहाँलाई यो कञ्चनपुरमा स्वागत गर्दै कञ्चनपुर खास गरी सुदूरपश्चिम प्रदेशलाई अहिले पनि केन्द्रले प्रदेशको भागमा पर्नु पर्ने बाहेक कुनै पनि योजनाहरू, कुनै पनि आयोजनाहरू अब सुदूरपश्चिमबाट सुरु गर्ने अभियान हाम्रो पूर्व प्रधानमन्त्रीज्यूले नेपाल सरकार र सम्बन्धित निकायमा त्यो निर्देशित गर्ने, पहल गर्ने काममा हामी अनुरोध गर्छौँ। त्यसै गरी सुदूरपश्चिमको सम्भाव्य बोकेको जिल्लाहरूमध्ये कञ्चनपुर सबैभन्दा सबै दृष्टिले अति उत्तम स्थान भएको कारणले यस्तो स्थानको ठाउँको हामी बासिन्दा यसलाई सफल पार्न जुन भूमिका बेदकोट नगरपालिकाले आयोजना गरेको छ, त्यसको लागि म नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलको प्रमुख सचेतकको हैसियतले धन्यवाद बधाई दिन चाहन्छु र फेरि पनि यो कार्यक्रमको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।